ढाल्यो ढाल्यो।
उहाँहरूलाई त उहाँहरू भगवान् हो, उहाँले ठुलो साथ सपोर्ट गर्नुभएको थियो। उहाँहरूको मैदानमा फेरि आउँदैछ कमिङ सुन भनेर मैले त्यहाँ देख्दैछु टाइगर कप। टाइगर कपमा आएर उहाँहरूलाई चाहिँ मैले उपाधि जिलाएर यो सबै अहिले हारेको, यो थर्ड पोजिसन आएको, यी सबै दुःखहरूलाई बिर्साएर त्यति बेला ह्याप्पी बनाउनेछु भन्ने कुरा। एनबिए चाहिँ हामीहरूको च्याम्पियन हुने टार्गेटका साथ हामीले लगानी र खेलाडीमाथि चाहिँ भरोसा गरेका थियौँ। अलिकति मलाई चाहिँ कहाँनिर गाह्रो भन्दाखेरि अब हामीहरू रेगुलर लिबेरो हामीसँग थिएन होइन। आरती चौधरीलाई चाहिँ मैले अब त्यहाँ एक महिनादेखि नै लिबेरो ट्रेनिङ गराइरहेको थिएँ, त्यो चल्छ होला खेल्छ होला भनेर म पुरा आस गरेको थिएँ।
भाइ धेरै नखुचर न।
के खिच्नु तपाईँकोमा?
अलिकति उसको मुभमेन्टहरूमा चाहिँ अलिकति धोका भयो होइन। अब उसले सायद उसलाई पनि गाह्रो भयो होला, उसको आफ्नो चाहिँ इभेन्टबाट खेल्न पाएन। उसले चाहिँ पुरा आफ्नो चाहिँ अपोजिट अट्याकर डाइरेक्टली चाहिँ उसमा जाँदाखेरि लिबेरोमा जाँदाखेरि डेफिनेटली गाह्रो नै भयो होला होइन। तर पनि अब फर्स्ट हुनुपर्ने, फर्स्टको लागि खेल्न आएको, अलिकति टिम सेटिङ हुन नपाइकन टप टप टिमसँग पहिलो पहिलो र दोस्रो म्याच हामीसँग परिदियो, त्यसले गर्दाखेरि पनि हामीलाई ठुलो धक्का भयो।
यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबका प्रशिक्षक अर्जुन घिमिरेजी हुनुहुन्छ। अर्जुनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, thank you very much.
कस्तो भयो गेम चाहिँ भन्नुहोस् त?
आजको थर्ड प्लेसको म्याच, थर्ड प्लेसको म्याच अब हामीले जितेका थियौँ होइन।
हो,
तर हिजो त्यही गेम खेल्दा खेल्दै हाम्रो एकजना चाहिँ अपोजिट जुन एट्याकर थियो, 10 नम्बर जर्सी लाउने थाइल्यान्डको बहिनी, ऊ चाहिँ मसल क्राम्प भएर चाहिँ इन्जोर्ड भयो होइन। इन्जोर्ड भएपछि उसलाई हामीले बेन्चमा राख्यौँ र हिजो चाहिँ न्यू डायमन्डबाट फिजियोथेरापिस्ट आउनुभएको थियो, उहाँसँग हेल्प मागेर फिजियो गरेर आज बिहान उसलाई चाहिँ हामीले पेन किलर खुवाएर हामीले ग्राउन्डमा उतार्नु पऱ्यो। हामीलाई एकदम प्रेसर थियो, आज मलाई प्रेसर थियो किनकि जुन खेलाडीमाथि मैले धेरै ठुलो भरोसा गरेको थिएँ ऊ इन्जोर्ड थियो, I can play भन्दै थियो। मैले उसलाई जबरजस्ती चाहिँ रिक्वेस्ट गरेर आज खेलाएँ।
तेस्रो स्थान हासिल गर्नुभयो, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you very much.
समग्र चाहिँ कस्तो भयो भन्नुहोस् त एनबिए चाहिँ यो अहिले चाहिँ?
अब एनबिए चाहिँ हामीहरूको च्याम्पियन हुने टार्गेटका साथ हामीले लगानी र खेलाडीमाथि चाहिँ भरोसा गरेका थियौँ। अलिकति मलाई चाहिँ कहाँनिर गाह्रो भन्दाखेरि अब हामीहरू रेगुलर लिबेरो हामीसँग थिएन होइन। आरती चौधरीलाई चाहिँ मैले अब त्यहाँ एक महिनादेखि नै लिबेरो ट्रेनिङ गराइरहेको थिएँ, त्यो चल्छ होला खेल्छ होला भनेर म पुरा आस गरेको थिएँ।
भाइ धेरै नखुचर न।
के खिच्नु तपाईँकोमा?
अलिकति उसको मुभमेन्टहरूमा चाहिँ अलिकति धोका भयो होइन। अब उसले सायद उसलाई पनि गाह्रो भयो होला, उसको आफ्नो चाहिँ इभेन्टबाट खेल्न पाएन। उसले चाहिँ पुरा आफ्नो चाहिँ अपोजिट अट्याकर डाइरेक्टली चाहिँ उसमा जाँदाखेरि लिबेरोमा जाँदाखेरि डेफिनेटली गाह्रो नै भयो होला होइन। तर पनि अब फर्स्ट हुनुपर्ने, फर्स्टको लागि खेल्न आएको, अलिकति टिम सेटिङ हुन नपाइकन टप टप टिमसँग पहिलो पहिलो र दोस्रो म्याच हामीसँग परिदियो, त्यसले गर्दाखेरि पनि हामीलाई ठुलो धक्का भयो। लास्टमा आएर कमब्याक गरेर चाहिँ थर्ड प्लेसभन्दा माथि जाने सम्भावना नै थिएन। अब यसैमा चित्त बुझाउन यो पनि हिजो आएर चाहिँ खेलाडी चाहिँ इन्जोर्ड भइसकेपछि म लगभग लगभग राति 11-12 बजीसम्म म सुतेकै छैन, त्यति तनाव थियो मलाई।
जस्तै पहिलो सेट त तपाईँले जित्नुभयो होइन, सहजै जित्नुभयो, अनि दोस्रो सेट तपाईँले गुमाउन।
हजुर।